नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्न जाँदा तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। फेसबुक मार्फत सुन्दै वा हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गर्न सक्नुहुन्छ। मार्केटको अपडेट समरीबाट सुरु गरौँ। आज बजार 2 अङ्कले घटेको छ। इन्ट्राडेमा चाहिँ अलिक धेरै नै अङ्कले घटेको भए पनि पछि बजार अन्तिम आवरमा फर्किएको थियो। 0.07% हुन्छ। 86वटा कम्पनीको मूल्य आजको दिनमा बढेको छ। 170वटामा गिरावट रह्यो भने 20वटा कम्पनीको मूल्य आज परिवर्तन भएन। अनचेन्जमा कम्पनीको सङ्ख्या अत्यधिक बढेको छ, जसले निकट भविष्यमा सानो स्विङ ब्याकको सम्भावना यहाँनिरबाट पनि बढेको छ। आजको दिनमा सर्किट लेभलमा स्नो रिभर लिमिटेड नयाँ आइपिओबाट आएको, टक्सार पुवा खोला, टक्सार पुवा खोला हो कि पिक खोला के रहेछ, जे होस् टिपिकेएचएल, त्यसै गरी यामलिङ हाइड्रो पावर होइन, यिनीहरूमा चाहिँ सर्किट लेभलमा कारोबार रह्यो। झापा एनर्जी 3%ले बढेको छ, 4%ले सिटी होटल बढ्यो भने भगवतीमा पनि आज 3%को बढोत्तरी छ। 3%ले बढ्नेमा क्रेस्ट माइक्रो फाइनेन्स रहेको छ। त्यसै गरी सालीको 2%ले बढेको छ। युएलएससीमा 2%को बढोत्तरी रहेको देख्न सकिन्छ। 2%ले बढ्नेमा एसओएचएल पनि छ है। त्यसै गरी अरूमा सागर डिस्टिलरी 1%ले बढेको छ। लुजर्सको लिस्ट हेर्नुहुन्छ भने केएमसिडिबीमा आज 10%को गिरावट रह्यो, सप्तकोशीमा 9, एसओपिएलमा 4 र एमकेएचएलमा 3%को गिरावट रहेको छ। त्यसै गरी धौलागिरी लघुवित्तमा 3%, हिमस्टारमा 3, युपिसिएलमा 3, एसएमएचमा 3%को गिरावट रह्यो भने बिएनएल पनि 3%ले घटेको छ। एसएमएफ सरी यो म्युचुअल फन्ड नहेरौँ, एमएसएचएलमा पनि 2%को गिरावट रह्यो। अरू 2%ले घट्नेमा एपिएचएल, अपोलो हाइड्रो, त्यसै गरी प्योर एनर्जी होइन, हाथवे, केबिएसएच, स्वस्तिक लघुवित्तसम्म पनि रहेका छन्। 2%ले घट्नेमा त एसवाई प्यानल पनि आज रह्यो। 1367मा लास्ट आवरमा यो घटेको रहेछ है, दिनभरि त टिकेको थियो होइन। लास्ट आवरमा एसवाई प्यानल 1367मा झरेको रहेछ, 28 रुपियाँले आजको दिनमा घटेको रहेछ। त्यसै गरी आइएलबिएस 1%ले घटेको छ। लुजर्सको कुरा भयो। त्यसै गरी टर्नओभरको आधारमा आजको दिनमा धेरैजसो यो तपाईँको डिभेन्चरहरू परेको छ है। एकेजेसिएल, सिटी होटलहरू चाहिँ टर्नओभरको आधारमा टप लेभलमा देखिए। त्यसै गरी अरू कम्पनीसम्म हेर्छौँ भने हामीले आरएसएमएलमा पनि देखिन्छ, एसओपिएल, एसएपिडिबिएल र शिवममा पनि टर्नओभर बढी आएको छ। यसै गरी भोल्युमको आधारमा एकेजेसिएल, सिटी होटल अगाडि रहेका छन् अनि डिभेन्चरहरूको आज भोल्युम बढी देखियो। अपी, एलएसएल, रिडी र एनएसपिसी पनि अगाडि छन् भोल्युमको आधारमा। ट्रान्ज्याक्सन बढी हुनेमा एसओपिएल, एपिएचएल, एसओएचएल, सिटी र पिसिआइएल रहेको छ। 3 अर्ब 94 करोड एकदम अझै पनि यो चाहिँ टर्नओभर हेर्नुहुन्छ भने खुम्चिएर बसेको छ। 3 अर्ब 94 करोडभन्दा बढीको टर्नओभर छ, 4 अर्बभन्दा पनि कम। 39,546वटा टोटल ट्रान्ज्याक्सन हुँदाखेरि 359वटा स्क्रिप्ट्सहरूको बजारमा कारोबार भएको देख्न सकिन्छ। त्यसै गरी इन्डेक्स वाइज हेर्नुहुन्छ भने आज सबै इन्डेक्समा गिरावट छ। सब इन्डेक्सको कुरा गर्दा आज अलिकति मिश्रित खालको नतिजा छ। Hotel, hydro, mutual fund, non life र ट्रेडिङ इन्डेक्स चाहिँ बढेको छ भने बाँकी रहेका सबै इन्डेक्समा गिरावट रह्यो। प्राविधिक हिसाबले अब कुन सेक्टर कस्तो देखिन्छ एकचोटि सरस्वती हेरौँ र आजको विश्लेषणमा हामी एडिएक्सलाई हेर्छौँ। त्यसै गरी आरएसआई पनि हेरौँ, कुन लेभलमा छ आरएसआई, ताकि हामीलाई डिसिजन लिन सजिलो होस्। सपोर्ट रेसिस्टेन्स छँदैछ, बोलिङ्गर ब्यान्ड पनि यतिभन्दा धेरै इन्डिकेटर पनि हेरिरहनुपर्छ जस्तो मलाई लाग्दैन है। त्यसै गरी तपाईँको ट्रेडिङ इन्डेक्समा आज केही दिनदेखि ट्रेडिङ इन्डेक्स चाहिँ के छ त भन्दाखेरि घट्ने क्रम रोकिएर बढ्न खोजिरहेको देखिन्छ ट्रेडिङमा। बिबिसी र एसटिसी मात्रै छ, यो इन्डिभिजुअलले नै हेरौँ न के छ अवस्था। बिबिसी साइडवेज बसेको छ भने एसटिसीको चाहिँ अझै पनि केही घट्न सक्ने सम्भावना थोरै देखिन्छ। कहाँनिरसम्म त भन्दा 5065को लेभलसम्म। बिबिसीमा एउटा न्युजको प्रभावले घटेको हो। हाम्रो लागि यो सेक्टर खासै उचित चाहिँ होइन हाम्रो लागि, मतलब हामी जस्तो सानोतिनो लगानीकर्तालाई, किनभने ठुलो फल भयो भने एभरेज गर्न निकै गाह्रो हुने र 10 किता किन्न पनि धेरै मुस्किल हुने सेक्टर हो। नन लाइफ अब सपोर्टमा आयो, अब फेरि पनि रिइन्भेस्ट सुरु गर्दा हुन्छ भन्ने लाग्छ है। बडा मिठो करेक्सन भयो। मैले चाहिँ बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल झर्दैन कि भन्ने आकलन गरेको थिएँ, सिधा बोलिङ्गर लोवर ब्यान्डसम्म आइपुगेको छ। फेरि योभन्दा अगाडिको स्विङमा छुट्नुभएका साथीहरूले रिइन्भेस्ट गर्न सुरु गर्नुभयो हुन्छ। जस्तो सालीकोलाई तपाईँ हेर्नुहोस्, 580को लेभलतिर आइरहँदा उदाहरणको लागि एसपिआइएल तपाईँ लिन चाहनुहुन्छ भने तपाईँले अहिले सपोर्टमा पाउनु भएको छ है, 690को लेभलमा। एनआइएलमा लगानी गर्न चाहनुहुन्छ भने तपाईँले बढीमा जान्छ 600सम्म होइन, 600 अझ बढी झऱ्यो भने 576को लाइनतिर होइन। युएआइएलमा लगानी गर्न चाहनुहुन्छ भने हजुरले चाहिँ यो ट्रेन लाइनसम्म कुर्नु पर्यो, ठुलो गिरावट भयो भने 430सम्म है। यसरी सपोर्टमा बसेर सपोर्ट बाई स्ट्राटेजी लिनुहुन्छ भने राम्रो हुन्छ। सानीमा जिआइसीको पनि हजुरको 460, अझ नराम्रोसँग घट्यो भने 440, योभन्दा तल झर्ने ठाउँ म देख्दिनँ। यी लेभलहरूमा आइरहँदा हामीले चाहिँ बाईको लागि हेर्न सक्छौँ। यसरी नन लाइफहरूलाई अब अकुमुलेसन गर्न सुरु गर्न सकिन्छ। होटल सेक्टर आरएसआई हेर्नुहुन्छ भने अहिले दुई ठाउँमा आरएसआई आएछ। आरएसआई हेर्नुहुन्छ भने 29को लेभलमा अर्थात् ओभर सोल्ड जोनमा गएको कारणले होटलमा सर्ट स्विङ आउन सक्छ, सबैमा नआए पनि सेलेक्टिभमा आउन सक्छ है। जस्तो आजको दिनमा सिटीमा देखा परेको छ, यसमा चाहिँ पछिल्लो समय तपाईँले अलि भोलाटाइल बढी देख्नु भएको छ, सस्तो भएर पनि यसमा चाम बढेको हुनसक्छ। अब धेरै घट्दैन भन्ने आधारमा पनि यसको चाहिँ तपाईँ हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्न सक्ने देखिएको छ है। बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि सस्टेन हुन्थ्यो भने अझ राम्रो। जे होस् यसले फेरि पनि 460को टार्गेट दिन सक्छ भनेपछि हामीले जब जब यो कम्पनी 360को नजिक आउँछ धेरै थोर रिस्क लिन सक्छौँ भने अरू कम्पनीमा केडिएल पनि त्यति नराम्रो छैन। ओहो, केडिएलले चाहिँ के साह्रो गिरावट दिएछ होइन। केडिएल पनि सपोर्टमा त आयो, तर यसको अनलक डेट पनि ख्याल गर्नुहोला। प्रमोटरको अनलक डेट 63 लाख किता हो। यो अनलक खुलेको भए पनि प्रमोटरले बेच्न पाएको अवस्था थिएन भन्ने कुरा सुन्नमा आएको छ। अब निकट भविष्यमा यदि त्यो बेच्न पाउँछन् तिनीहरूले पनि केही गिरावट चाहिँ हुनसक्छ है। 700को लाइनसम्म मैले यो झर्न सक्ने देख्छु, त्यो सम्भावना छ भन्न खोजेको। बन्दीपुर, एचएफआइएन, सिजिएच सबैमा गिरावट छ। चन्द्रगिरी हिल्सले पनि लामो समयपछि महत्त्वपूर्ण सपोर्ट तोडेर तल झऱ्यो होइन। यसले धेरै पटक रेस्पेक्ट गरेको 800को लाइन तोडेर 750को लाइनतिर चन्द्रगिरी हिल्स आउँदै गरेको देख्न सकिन्छ। लाउन्सको लागि छैनन्, यिनीहरू सबै घटी नै रहेका छन्। मैले होटल सेक्टरमा चाहिँ के भन्छु भने बाई सिग्नल जेनेरेट भइसकेपछि मात्रै जाँदा राम्रो हुन्छ। इन्भेस्ट चाहिँ अझै पनि ओभर भ्यालुड छ। म्युचुअल फन्डको कुरा गर्दा अहिले एकचोटि नाफा बुक गर्दा हुन्छ। हाइड्रो पावर सेक्टरमा अब सिलेक्टिभ स्टकमा मजाले जान मिल्छ, धेरै घटेका छन्। सकेसम्म 10% एबोभको पेरिफेरीमा लाउन्स पनि दिने, सप्लाई पनि अलिकति कम भएका कम्पनी चुज गरेर लगानी गर्नु भने तपाईँको लागि राम्रो हुनसक्छ है। मैले देखेको चाहिँ थियो त्यस्ता कम्पनी जति पनि छन् हाइड्रो पावर सेक्टरमा एकदम वाच गरेर बिस्तारै अकुमुलेसन गर्दा हुन्छ। लाइफ इन्सुरेन्स नन लाइफ जस्तै बडो मिठो सपोर्ट जोनतिर आइरहेको छ। हामीले इन्भेस्ट गर्ने टाइम पाइरहेका छौँ, इन्भेस्ट गरौँ बिस्तारै, एग्रेसिभ बाई नगरौँ। ट्रेड गर्ने हो यो सेक्टरमा भन्नुहुन्छ भने तपाईँ कन्फर्मेसन कुरेर मात्रै इन्ट्री गर्नुहोला। अहिले जस्ट वेट एन्ड सी गर्दा भयो है। सबै अक्सर सेक्टरमा त्यो देखिन्छ। ब्याङ्किङ सेक्टर पनि सपोर्ट नियर फेरीमा आएको छ। अब इन्भेस्ट गर्ने हो भने चाहिँ जुन सपोर्टमा आएको छ त्यसलाई हेरेर लगानी गर्न सकिन्छ। जस्तो सिटिजन ब्याङ्क 193 पहिलो सपोर्ट हो भने अर्को सपोर्ट चाहिँ धेरै ठुलो गिरावट हुन्छ भने 180सम्म झर्ने हो नि त है। त्यसरी चाहिँ तपाईँ सपोर्ट बाई स्ट्राटेजी फलो गर्न सक्नुहुन्छ। सिद्धार्थ ब्याङ्क लिमिटेड लिने हो भने चाहिँ यो भने अलिक तल आउन सक्छ, 367 60 70को लाइनतिर आउँदाखेरि बाई गर्न सकिन्छ होइन। नबिल ब्याङ्क हो भने चाहिँ सपोर्ट भत्काएको जस्तो लागेको थियो नबिलले पनि। नबिल ब्याङ्क हो भने तपाईँलाई राम्रो बाई जोन भनेको 500 नै हो मेरो विचारमा है। 500को लाइनतिर आइरहँदा नबिललाई बाई गर्न सकिन्छ। इन्भेस्टमेन्टको लागि चाहिँ एकदम बेस्ट बाई जोन थियो। त्यसै गरी अदर्सको कुरा गरौँ। अदर्सको कुरा गर्नुहुन्छ भने सपोर्टतिर आइरहेछ, अलिकति आशा भएको प्योरमा पनि गिरावट चल्यो र अर्को टिटिएलमा पनि गिरावट नै भयो भनौँ है। टिटिएललाई अब हामी हेर्ने भनेको बाईको लागि यो लाइनतिर हेरौँ 700को नजिक। त्यसै गरी प्योरलाई पनि हामीले जब यो कम्पनी यो लाइन हेर्नुहोस् है, एकदम राम्रो सपोर्ट वानमा आएको छ 837, अझ ठुलो गिरावट हुन्छ भने 800 यो लाइनतिर आउँदाखेरि चाहिँ हामी हेर्न सक्छौँ है। बडो मिठो मुख दिन्छ है यो बढ्न थाल्यो भने चाहिँ। प्योरलाई विशेष वाच राख्नुहोस्। अब आरएसआई ओभर सोल्ड जोनमा गएको छ। डेभलपमेन्ट ब्याङ्कको कुरा गर्दा अझै केही पर्खिनुपर्छ है। सेलेक्टिभ स्टकमा त्यो अलग हुनसक्छ। एज अ होल इन्डेक्समा मैले त्यो भने। सेलेक्टिभ स्टकमा चाहिँ तपाईँले अब इडिबिएल सपोर्टमा आए जस्तो लागेको छ। इडिबिएल कतिमा आएको छ? 555, अझै थोरै झर्ने ठाउँ छ। 546को लाइनतिर आउँदा इडिबिएल हेर्न सकियो। एमडिबीलाई पनि हामी बाईको लागि राम्रो सपोर्ट जोन S1 570को लाइन र 550को लाइन एकदम गजब बाई जोनहरू हुन् यिनीहरू होइन। केएसबिबिएल यो सेक्टर बढ्दा धेरै बढ्न सक्ने सम्भाव्यता बोकेका। कामना सेवा 460को लाइन होइन। एलबिबिएल तपाईँको एलबिबिएललाई तपाईँले हेर्ने भनेको लगभग 460को लाइनतिर आइरहँदा यसरी चाहिँ चुज गर्नु लगानी गर्न सकिन्छ। फाइनेन्समा एकाध कम्पनीहरूले मुभ दिँदै गरेको देखिन्छ होइन, खास गरी एमएफआइएल, आइसिएफसी, एमपिएफएल होइन, यिनीहरूमा मुभ राम्रो देखा परेको छ। यो आइसिएफसीले मुभ दिन सक्छ है, एउटा ख्याल गर्नु होला कहाँसम्म, 658सम्म है। अबको मुभ सस्तो मध्ये त प्रोफाइल पनि ठिकै छ, खासै घटाएको छैन, 443मा आइपुगेछ यो फेरि पनि है। अर्को अलिअलि मुभ दिन खोज्ने कम्पनी जिएमएफआइएल पनि हो, यो पनि अहिले सुस्ताइरहेछ। यसले पनि तपाईँलाई 450को लाइन दिन्छ भने बाई गर्न सक्नुहुन्छ। अझ राम्रो त मलाई मनपर्ने एमपिएफएल हो, फेरि यो घट्न मानेन, 600मा इन्टरडे लो बेसिसमा बाई गर्न सक्नुहुन्छ, स्टप लस चाहिँ सेट गरेर है। म्यानुफ्याक्चरको कुरा गरौँ। म्यानुफ्याक्चरमा अब मैले अरूभन्दा सम्भाव्यता बेटर देखेको चाहिँ यसो प्यानल नै हो। यही लेभलमा यही लाइनमा किनिहाल्नुहोस् भन्नेको त होइन, निकट भविष्यमा यसले मुभ दिन्छ भने बडा मिठो मुभ दिन सक्ने सम्भावना देखिएको छ। 1400 भन्दा तल पार्सियली इन्ट्री गर्दै जान सकिन्छ। माइक्रो फाइनेन्समा 101 स्टकहरू 101 सस्तो मूल्यमा वाञ्छित मूल्यमा आइपुगेका छन्, मजाले एकुमुलेसन गर्न सकिन्छ। सकेसम्म फन्डामेन्टल राम्रो, सप्लाई कम, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा राम्रो भएका कम्पनी चुज गर्नुहोला। जस्तो इक्जाम्पलको लागि तपाईँ हेर्न सक्नुहुन्छ एसिएलबिएसएल आरम्भ चौतारी, के छ यसको अवस्था भन्न त मैले भनिरहेको छु, आफैले किन्न चाहिँ सकिरहेको छैन है। यो अहिले स्थिति यो छ कि डर त लाग्छ जसलाई पनि होइन। 925 पहिलो, 900 दोस्रो सपोर्ट, यो सपोर्ट पुगेको हो, यद्यपि किन्न नसकेको भन्दा पनि माथि गएर किन्ने कुरा भएन। वाच लिस्टमा छ भन्दैमा झ्याप्पै किनिहाल्ने भन्ने कुरा पनि भएन, जस छ आयो भने किन्ने हो। समता त सपोर्टमा छ, सम्पदा 800को लाइन सपोर्ट हो है, यो पनि सपोर्टमा आइपुगेको छ। यस्ता खालका स्टकहरू जसमा धेरै थोर लाभ हुन्छ, समता पनि राम्रै छ, सप्लाई पनि कम छ। भिएलबिएस पनि, भिएलबिएसको त अब राइट सेयरको सन्दर्भ पनि आइरहेछ है, पछि अप्रुभ हुने बेलासम्म त राम्रै मुभ पनि दिएला। भिएलबिएसले 663तिर मौका दिन्छ भने क्याच गर्नु होला है, त्यो गर्दा राम्रो होला। इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ, खासै मुभ केहीमा पनि बेटर छैन, स्पोर्टमा भने आइपुग्यो, ओभर सोल्ड जोनमा छ। 101 कम्पनीहरूले ब्रेकडाउन दिइरहेका छन्। हेर्नुहोस् हाथवे औकातमा आइरहेछ बिस्तारै है, हाथवेले फेरि सपोर्ट भत्काएर तलतिर झऱ्यो। त्यसै गरी अर्को यसमा इएनएल पनि झरि नै रहेको छ अझै है, छैन अझै यस इन्भेस्टमेन्टमा पनि हतार नगर्नुहोस्, अझै खासै माहौल राम्रो देख्न सकिएन। समग्रमा हेर्दाखेरि कुनै पनि सेक्टरमा त्यस्तो उल्लेख्य त छैन, तर इन्भेस्टको लागि नन लाइफ, लाइफ एकदम राम्रो जोनमा, ट्रेडको लागि एकाध फाइनेन्स, त्यसपछि micro finance, hydro, micro, hydro र फाइनेन्स, यो तिनवटा चाहिँ ट्रेडको लागि, इन्भेस्टको लागि लाइफ र नन लाइफ। इन्भेस्टको लागि लाइफ र नन लाइफमा पनि अझ कुन पहिला भन्नुहुन्छ भने नन लाइफ है, मेरो चोइस चाहिँ त्यो छ अहिले। आजको बजारबारे के भन्छन् त बजार जानकार, 20 सालमा प्रकाशित यो लेखबाट थोरै अंश जोड्न चाहे। आजको बजारबारे बजार जानकार सुभाष चन्द्र ढुङ्गाना भन्छन्, अहिलेको बजारको अवस्था हेर्दा रिभर्सलको सङ्केत देखिँदैन। बजार फर्किन ठुलो टर्नओभरमा आए मात्रै बजार मुभ हुन सक्छ। पछिल्लो समय भोल्युम त्यति देखिँदैन। राजसभाको सरकार बनेता बजारमा भोल्युम न्यून देखिन्छ। यति भोल्युमले बजार चलायमान हुन सक्दैन। अहिले भइरहेको एक दुई अङ्कको उतार चढावले बजारमा केही हुँदैन। प्राविधिक पक्ष हेर्दा पनि बजार अहिले साइडवेज चलिरहेको देखिन्छ वा मार्केट डाउन ट्रेन्डमा छ। अब नयाँ अब सुरु भइसकेपछि बजारमा सानो मुभमेन्ट आउन सक्छ भनेपछि नयाँ आर्थिक वर्ष सुरु हुने भनेको त तपाईँको साउनबाट हो।
अर्थात् असारमा खासै केही हुँदैन भन्ने उहाँको मनासाय देखियो। त्यसै गरी अब टप 10 ब्रोकरको कारोबारको स्थिति पनि हेरौँ। नेप्से अल्फाबाट के छ त टप 10 कारोबारको स्थिति है। जुन 26 तारिकको दिनको हेरौँ, आजको एउटा यो के अचम्म हो, यो 92 नम्बर ब्रोकरले हेर्नुहोस् त 1.95% मात्रै बेचेको छ, 98.05%को बाई गरेको छ। अरे के गरेको है, खत्रै बाई गरेछ त्यसले। यसबाट एउटा आक्रामक बाई, अत्यन्तै आक्रामक बाई, र 4 नम्बर ब्रोकरबाट पनि त्यस्तै खालको आक्रामक बाई छ त, यो के हो अचम्म। यसमा पनि 3.61% मात्रै सेल गरेछ टोटल कारोबारमा, 96.39% चाहिँ बाई गरेको छ। यो 4 नम्बर ब्रोकर र हजुरको चाहिँ आक्रामक खरिद गर्ने यो 92 ब्रोकरले के चाहिँ सेयर खरिद गरेछ नि त, यो तपाईँले इन्डिभिजुअलले पनि हेर्नु होला, यिनीहरूले के चाहिँ सेयर बाई गरेको छ त यसरी, कुन चाहिँ स्टक है। फुर्सदमा यो हेर्न जरुरी देखियो। अरू त समग्रमा सङ्ख्यात्मक हिसाबले त 1 2 3 4 5 6वटाबाट बाई भोल्युम छ। समग्रमा आज मजाले चाहिँ बाई भोल्युम टप 10 ब्रोकर मध्ये धेरैबाट चाहिँ मतलब टप 10 चाहिँ बाई भोल्युम बढी देखिन्छ भन्न खोजेको मैले। हेर्नुहोस् त यो दुई तिनवटा ब्रोकरहरूको चाहिँ खरिद एकदमै अचम्मको रहेछ आज है। यसमा पनि लगभग 89 28 नम्बरको पनि 89% चाहिँ खरिद गरेको छ भने जम्मा 10.62% सेल गरेको छ। टप 10 ब्रोकरको मध्ये केही ब्रोकरहरूको खरिद चाहिँ आज आक्रामक देखिएको छ है। अब समग्रमा बजारको कन्क्लुजनमा पुग्नुभन्दा अगाडि आज भोल्युम पनि थोरै हेरौँ। भोल्युम एनालाइसिसको बाटो कुनै भोल्युम सहित बढाएको छ कि भन्ने मात्रै कोसिस हुन्छ हाम्रो, त्यस्तो छैन। एलएसएल ब्याङ्कबाट एसबिआई भोल्युमसहित बढ्ने एटिएम चाहिँ एसबिआईले गराएको छ पछिल्लो समय। ब्याङ्कमा तपाईँले एसबिआईलाई वाच गर्न सक्नुहुन्छ। प्रभु पनि अब बढ्ला जस्तो छ, नबिल भोल्युम बढिआएको। विकास ब्याङ्कमा एलबिबिएल नै खेलाडीवाला स्टक हो, 480को लाइनतिर आयो है। हेरौँ यतातिर आउँछ कि, यस छिटो बढ्ने मध्ये पर्छ है। तपाईँले विकास ब्याङ्कमा एलबिबिएल, कामना सेवा, एमडिबी र एडिबिएलमा छिटो कमाउने सम्भावना अब रहन्छ। फाइनेन्समा एमएफआइएलकै छ अप एन्ड डाउन बहुत धेरै है। त्यसपछि सिएफसिएल र आरएलएफएलमा पनि भोल्युम बढी नै आएको छ। होटल सेक्टरमा सिटी होटल बब्बाल भोल्युम आएको छ है कम्पेरिटिभली, अनि एचएफआइएन दोस्रोमा देखिन्छ। हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने एकेजेसिएलमा पम्प एन्ड डम्पको श्रृङ्खला जारी छ। अपीमा भोल्युम बढी आयो, बिएससिएल बढी भोल्युम आएछ, विथ भोल्युम इन्क्रिज हुने एटेम्प गरिरहेछ है। त्यसै गरी अरू त छैन। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्नुहुन्छ भने एचआइडिसिएलपी, एनआरएन, निफ्रा र एचआइडिसिएलमा भोल्युम बढी छ तर गिरावट जारी छ। लाइफ इन्सुरेन्स एसआरएलआई अनि एचएलआई होइन, आरएनएलआई, त्यसपछि एएलआइसिएल भोल्युम बढी छ तर गिरावट जारी छ। आइएमई लाइफ 420मै झरेको छ। ओहो, कति साह्रो घटेको हो यो कम्पनी अचम्मैसँग है, 420मा आइएमई लाइफ। एनएलआइसिएल त्यस्तै छ, झरी नै रहेछ। क्रेस्ट आज बढ्ने एटेम्प गरेको छ, एनएलआइसी पनि घटिरहेछ। सूर्यज्योति लाइफ, एलआइसिएनहरू थोरै बढ्ने एटेम्प गरे। त्यसै गरी म्यानुफ्याक्चरतिर शिवम विथ भोल्युम नै डाउन छ है। आरएसएमएल, एसओपिएल, सोपान फार्मास्युटिकल्स 926मा आइपुग्यो है। एसवाई प्यानल पनि आज भोल्युम ठिकै देखिन्छ। अनि अर्को यो के हो, सर्वोत्तम पनि 800को लाइनतिर आउँदैछ। माइक्रो फाइनेन्समा बढी भोल्युम एएल बिएसएलमा छ, आशा लगभित्र तर डाउन नै भइरहेछ। एसडब्लुबिबिएल 700को लाइनमा आयो है अचम्मैसँग। एसकेबिबिएल, सिबिबिएल, एफएमडिबिएल, डिडिबिएल यिनीहरू भोल्युमसहित घटी नै रहेका छन्। नन लाइफमा बढी भोल्युम छ एनआइसिएल, त्यसै गरी सानिमा जिआइसी होइन, एसआइसिएल, युएआइएल र सालिकोको भोल्युम कम्पेरिटिभली अरूको भन्दा बढी छ। त्यसै गरी अदर्समा एचआरएलकै सर्वाधिक भोल्युम छ, गिरावट जारी छ, 586को लाइनमा आइपुग्यो। एनआरआइसी पनि छ। झापा एनर्जी विथ भोल्युम बढ्ने एटेम, टिटिएल बढी भोल्युम आउने परेको छ। यो पनि एनआरएम पनि धेरै सस्तो भएको छ 300को लाइनमा। यिनी चाहिँ भोल्युमको आधारमा अगाडि देखिएका कम्पनीहरू। अब एज अ होल मार्केटको कुरा गरौँ। मार्केटमा नराम्रो पक्ष चाहिँ के भइरहेछ त अहिले भन्दा भोल्युम एकदम ड्राई भइरहेछ है। भोल्युम पटक्कै आएको छैन, एकदम कमजोर भोल्युम छ। 2600को लाइनको सपोर्टबाट चाहिँ बजार पक्कै फर्किन्छ भन्न सक्छौँ है। अब हामी ढिलो चाँडो हो, बजारले 2600को लाइन चाहिँ टच गर्छ कि जस्तो छ होइन। तर पछिल्लो समय चाहिँ क्यान्डलहरू हेर्दाखेरि इन्डिसिसिभ टाइपको अलिकति लगानीकर्ताहरूमा दोधारपन बढेको, अनचेन्जमा थुप्रै कम्पनीको मूल्य आउनुले पनि त्यो कुरालाई चाहिँ पुष्टि गरिरहेको अवस्था छ। त्यस कारण अब समग्रमा चाहिँ हामी रिस्कभन्दा रिवार्ड बेसी, घट्ने नै हो भने पनि यतै कतै नजिकबाट एउटा मुभ लगभग 2728को लेभलसम्म मुभ भएर अनि बल्ल तल झर्छ भन्न सक्छौँ। त्यो मानेमा अब रिस्कभन्दा रिवार्ड बढी छ, बरु थोरै बाई गर्न सक्छौँ। सेल चाहिँ अहिले तत्काललाई स्टप नै गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, मेरो राय चाहिँ त्यो हो। किनभने यस्तो बेला बेचेर निस्केर कस्तो बेला किनेर कमाउने त भन्ने कुरा हो कि। अब इन्डिभिजुअल स्टक कतिपयमा त्यो नमेल खान पनि सक्छ, भर्खर घट्दै गरेका पनि छन्, तर कतिपय त निकै घटेर साइडवेज बसेर होइन त्यो स्थितिमा छन् भने किन बेच्ने, अनि त्यो चाहिँ बेचेर कुन चाहिँ किन्ने भन्ने कुरा हो कि। तपाईँसँग कुनै स्टक चाहिँ चेन्ज गर्न उचित पनि हुनसक्छ, त्यो पोर्टफोलियो गोडमेल गर्ने बेला चाहिँ हो, तर प्यानिक सेल गर्ने चाहिँ अवस्था अहिले होइन भन्ने चाहिँ मेरो निष्कर्ष हो है। अब इन्डिकेटरहरू त अधिकांश नेगेटिभ नै छन्, त्यो हेरिरहनु परेन। निकट भविष्यमा चाहिँ अब हामीले बजारमा एउटा भए पनि कमसेकम मुख पाउँछौँ भन्ने अपेक्षा पनि छ। त्यस कारण प्यानिक सेल स्टप गरौँ, वेट गरौँ, सके बिस्तारै रिएड गरौँ, एभरेज डाउन गरौँ, होइन भने वेट एन्ड सीमा बसौँ। पक्कै पनि निकट भविष्यमा कमाउन सकिन्छ भन्ने लाग्छ। अब चुनाव के भन्छ महाधिवेशन सके पश्चात सरकारमा कमब्याक भइसकेपछि रासोपाका साथीहरूले अथवा भनौँ वर्तमान सरकारले पुँजी बजारको लागि कुनै ठोस कदमहरू जसले बजारमा सकारात्मक प्रभाव पारोस् त्यो चाल्छ भन्नेमा हामी विश्वस्त छौँ। आजसम्म हाम्रो विश्वास चाहिँ डगमगाएको छैन है, ठुलो विश्वासको मत प्राप्त गरेकै हो, मान्नै पर्छ। र के पनि मान्नुपर्छ भन्दाखेरि यो कुनै दल हेरेर मात्रै प्रोभाइड गरेको मत थिएन होइन, नयाँ साथीहरूले विशेष काम गर्नुहुन्छ भनेर विश्वास गरेर दिएको मत थियो र त्यो मतको कदर चाहिँ अब हुनेछ होइन। पुँजी बजारका साथीहरू चुपचाप छन्। एउटा कुरा चाहिँ मलाई के लाग्छ भने, जस्तो कि एउटा इक्जाम्पल दिन्छु मैले, अन्तर्राष्ट्रिय बजारमा पेट्रोलको भनौँ न तेलको मूल्य कति घटिसक्यो, नेपालमा घटेको छैन है, अहिलेसम्म पनि त्यसलाई समायोजन गरिएन। तपाईँ मान्नुहोस् या नमान्नुहोस् त्यो तपाईँको विषय भयो होइन। यति बेला रासोपा बाहेक अरूको सरकार हुन्थ्यो भने सडकमा आगो बल्थ्यो। तपाईँ विगतलाई सम्झिनुहोस्, केपी ओलीको सरकार सम्झिनुहोस्, चाहे शेरबहादुर देउवाको सरकार सम्झिनुहोस्, चाहे माओवादीको सरकार सम्झिनुहोस्, तेलको विषयमा पटक पटक सडकमा आगो बलेकै हो। तर यसपटक किन बलेन? किनभने आजको मितिसम्म पनि विश्वास चाहिँ डगमगाएको छैन, अझै पनि बेटर गर्छन् कि भन्ने आश चाहिँ एकदम बढी छ कि त्यस कारणले चुपचाप बसेको अवस्था देखिन्छ। जसरी चुनावमा चुपचाप घन्टी छाप थियो नि, त्यस्तै चुपचाप नै छन् जनताहरू। र अहिलेसम्म हामी पनि खास गरी पुँजी बजारलाई माया गर्ने साथीहरूले पनि अझै त साथीहरूले चाहिँ राम्रै गर्नुहुन्छ, उहाँहरूले बेटर नै गर्नुहुन्छ उहाँहरूले भनेर आश गरेको अवस्था छ। तर यदि भनौँ न भविष्यमा यो साँच्चीकै नैराश्यतामा परिवर्तन हुन्छ भने नि हालत त विगतको भन्दा निकै नराम्रो हुने चाहिँ देखिन्छ फेरि। किनभने कुनै पनि चिज भन, बल जति माथिबाट खस्छ नि त्यति नै माथि फेरि ब्याक हुन्छ नि त। त्यस्तै हाम्रो विश्वास जति गहिरो छ नि त्यो टुट्यो भने त्यसको चोट त्यति नै गहिरो फेरि ब्याक हुनेछ हैन। त्यो चाहिँ अब मलाई त्यस्तो लाग्छ र त्यो विश्वास टुट्न चाहिँ वर्तमान सरकारले दिँदैन। मैले पुँजी बजारको मात्रै कुरा गरिनँ, हुन त हामीले पुँजी बजारकै कुरा गर्ने हो, पुँजी बजार को विश्लेषण गर्ने अथवा पुँजी बजारमा चाहिँ लगानी गर्ने चिन्तन गर्नेहरूले पुँजी बजारकै कुरा विशेष फोकस चाहिँ गर्ने नै हो। तर सबै सेक्टरमा मैले त्यो भनेको कि सबै सेक्टरको मान्छेहरू एकदमै आशावादी छन् र अहिलेसम्म धैर्यवान छन्, धैर्य भएर बसिरहेछन् कि फ्युचरमा देश बनाउनेछ, फ्युचरमा यो सरकारले देश बनाउँछ, भविष्य बन्नेछ भन्ने नै छ। त्यसमा कुठाराघात हुन थाल्यो, अलिकति दायाँ बायाँ हुन थाल्यो भने चाहिँ यो विश्वासले घात प्राप्त गर्यो भने चाहिँ स्थिति वर्तमान सरकार र सम्बन्धित वर्तमान सरकारका व्यक्तित्वहरूको हालत चाहिँ विगतका सरकार र विगत सरकारसँग आबद्ध व्यक्तिहरूको जुन हालत भयो नि त्योभन्दा बुरा हाल चाहिँ हुनसक्छ। त्यसकारण त्यो कुरा चाहिँ उहाँहरूले मनन गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र अब ठ्याक्कै अधिवेशन पश्चात चाहिँ फर्किएर सबै सेक्टर त छँदैछ, तर हाम्रो पुँजी बजारलाई पनि उहाँहरूले सम्बोधन गर्नुहुनेछ। सकारात्मक प्रभाव, खास गरी डिमान्ड क्रिएट हुने कुनै न कुनै चाहिँ निर्णय उहाँहरूले लिनुपर्नेछ अहिले है। अनि बल्ल पुँजी बजार चाहिँ हजुरको चाहिँ फस्टाउन सक्छ र विश्वास पनि दिलाउन सक्नु पर्यो होइन। तपाईँहरू लगानी गर्नुहोस्, हामीले यो यो पोलिसी ल्याउँदैछौँ तपाईँहरूको लागि, निकट भविष्यमा एकदमै छिटै यो यो पोलिसी ल्याउँछौँ, 5 वर्षमा पुँजी बजारलाई यति उन्नत र अन्तर्राष्ट्रिय लेभलको बनाउँछौँ भनेर उहाँहरूले भन्ने मात्र होइन, त्यसको लागि पाइला पनि चालेर देखाउनु पर्ने हुन्छ अब, नत्र भने पुँजी बजार एकदम कोमामा जान सक्छ है। त्यसले फेरि पुँजी बजार पुँजी मात्रै मतलब पुँजी बजार मात्रै घट्ने होइन नि त, त्यसले धेरै कुरामा प्रभाव पार्छ है। यति कुरा गरियो, रात्रिकालीन समयमा गफगाफ गरियो, चित्त बुझ्दैन भने साथीहरू चट्टै स्किप गर्ने हो, भिडियो स्किप गर्ने, अर्को हेरिहाल्ने हो है। मन पर्दैन भने जबरजस्ती हेर्न सुन्न पर्दैन। वैचारिक हिसाबले मैले भनेको कुरा चित्त बुझ्दैन भने रचनात्मक शैलीले चाहिँ कमेन्ट गर्ने हो। इनबक्सतिर आएर फेरि फलानु पार्टीको यस्तो उस्तो भन्ने होइन है। हामी कुनै पार्टीको होइन, हामी देशको हो, बस यति कुरा चाहिँ बुझ्न जरुरी छ। हस् त, नमस्कार, शुभरात्रि।